नमस्कार दर्शकवृन्द, the north east time हेर्नुहुने सम्पूर्ण दर्शकलाई म प्रकाश बुढाथोकीको स्वागत छ। विशेष गरी म आएर उपस्थित भएको छु उत्तर पूर्व अञ्चल क्षेत्रमा रहने दुलियाजान असम, जहाँ कि दुलियाजानको तोइलनगर खेल मैदानमा आएर उपस्थित भएको छु र यहाँ भोलिबाट सुरु हुँदैछ अखिल असम गोर्खा छात्र सङ्घको प्रतिष्ठा दिवससँगै स्वर्ण जयन्ती शुभ आरम्भ हुँदैछ भने यहाँको यथावत दृश्यहरू, यहाँको सम्पूर्ण दृश्यहरू देखाउनका लागि भने म उदालगुडीबाट यहाँ आएर उपस्थित भएको छु र हजुरहरूलाई the north east टाइममा स्वागत छ। आउनुहोस्, हामी भित्र विभिन्न क्षेत्रबाट आउनुहुने प्राक्तन छात्र नेताहरूसँग कुराकानी गर्दछौँ। अखिल असम गोर्खा छात्र सङ्घलाई नेतृत्व गरेर आउनुहुने वरिष्ठ नेता छात्र नेतासँग परिचय गराउँदैछु र हजुरलाई the north east टाइममा स्वागत छ।
धन्यवाद।
र विशेष गरी भोलि हुने स्वर्ण जयन्तीको अनुभव कस्तो छ र कष्ट कतिको भइरहेछ तपाईँहरूलाई?
साह्रै खुसीको हो यो, हामीलाई केही कष्ट भएको छैन, किन आज हामी जातिको लागि 50 साल हामी उत्सर्गित छौँ र अत्यन्त खुसीको पल हो, किनभने हामी भोलिबाट हामी स्वर्ण जयन्ती वर्ष हामी शुभारम्भ हुनेछ र यो स्वर्ण जयन्ती शुभारम्भ वर्ष हुनको लागि जति नै प्राक्तन नेतृत्ववृन्दहरूले आफ्नो सर्वोच्च त्याग गरेर आजको यस समयमा हामीलाई ल्याइदिनु भएको छ, उहाँको लागि पनि हामी साह्रै नै हामी कृतज्ञ छौँ। र भोलिबाट हाम्रो यो स्वर्ण जयन्ती शुभारम्भ प्रारम्भ हुनेछ र भोलि हाम्रो एउटा प्राक्तन सभापति, सम्पादक लगायत प्राक्तन आक्सुकर्मीलाई लिएर एउटा हाम्रो स्वर्ण मिलन कार्यसूची छ। त्यहाँनिर हामी यो 50 सालमा हामीले के के गर्यौँ, के के गर्न सक्यौँ, के के गर्यौँ, के भएन, के हाम्रो हुन पर्थ्यो, के माने गर्न पर्थ्यो, हामीले के गर्न सकेनौँ, हाम्रो उपलब्धि के हो, हाम्रो विफलता के हो, यी जम्मै हामी भोलि अवलोकन गर्नेछौँ, पर्यालोचना गर्नेछौँ। हाम्रा भूतपूर्व नेतृत्व आउनुहुन्छ, उहाँहरूले पनि भोलिको तारिकमा हामीलाई अगाडि हामी कसरी बढ्नु छ र जातीय जीवनमा असमका गोर्खाहरूलाई कुन तरिकाले अगाडि बढाउनु छ, सिर्फ हामीलाई भूमिको समस्या मात्र नभएर आर्थिक दृष्टिमा, शैक्षिक दृष्टिमा विभिन्न क्षेत्रमा असमका गोर्खाहरू कसरी अगाडि बढ्न सकिन्छ, ती जम्मै कुराहरूलाई लिएर हामीहरूका भूतपूर्व नेतृवृन्दबाट हामीलाई मार्गदर्शन हामीलाई दिनुहुन्छ र आगामी दिनहरूमा हामी असमका गोर्खाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, हक र अधिकार कसरी प्राप्त गर्न सकिन्छ, यी जम्मै विषयहरूमा भोलि हामी स्वर्ण मिलन कार्यसूचीमा हामी चर्चा गर्नेछौँ। र यो हामीहरूको अत्यन्तै खुसीको खबर हो। हाम्रो यहाँ जगदीश खनालज्यू नै आउनुहुन्छ, भूतपूर्व सभापतिज्यू। यस्तै गरेर विभिन्न अवधिमा रहेका हामीहरूका भूतपूर्व सभापति, सम्पादकज्यू, आक्सुकर्मीहरू पनि भोलि आउनुहुन्छ र पर्सि 27 तारिक असमका मुख्यमन्त्री हिमन्त विश्व शर्माज्यू नै आउनुहुन्छ र उहाँले असमका गोर्खा जातिहरूलाई कुन तरिकाले भोलिको दिनमा अधिकार प्रदान गर्नुहुन्छ, अवश्य उहाँको भाषणमा उहाँ भन्नुहुन्छ। र हामीलाई यो खुसीको पलमा हामी जम्मै हामीहरूका जति नै यो आक्सुलाई अगाडि बढाउनु भएको छ, जस्तै तपाईँहरू सङ्वादकर्मीका भाइहरूले पनि आक्सुलाई अहरह तपाईँले साथ दिइराख्नु भएको छ र जति नै भोलि हामी यहाँ भेला हुनुहुन्छ सबलाई स्वागत छ। र म विशेष गरेर डिब्रुगढवासी र दुलियानवासी हाम्रा गोर्खा राइज साथै अन्य जाति जनगोष्ठीलाई म एउटा आह्वान गर्दछु, भोलि आउनुहोस्, यो एउटा मिलनको भूमि हुनेछ र मिलन भूमिबाटै हामीले एउटा समृद्धशाली असमलाई गठन गर्नको लागि, एउटा समृद्धशाली राज्य बनाउनको लागि हामीले भोलि जमर्को कस्नुपर्छ र म त्यही नै आह्वान गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। र हजुरलाई कस्तो अनुभव भइरहेछ त? एकजना प्राक्तन छात्र नेता होइन, सभापतिको नेतृत्वमा बसेर कार्यरत गर्नुभयो, त्यति बेलाको र अहिलेको अनुभवमा त निकै छुट्टै भिन्दा भिन्दै फरक देख्नुहुन्छ र अहिले चाहिँ कस्तो अनुभव लागिरहेछ त तपाईँलाई?
निश्चय पनि अखिल असम गोर्खा छात्र सङ्घ नै एउटा यस्तो मञ्च थियो, छोटकरीमा आक्सु। आक्सुको मञ्चबाट हामीले नेतृत्व दिन सिक्यौँ। गोर्खालीहरूको समस्या, गोर्खालीहरूका उपलब्धि, गोर्खाली हामी असममा बसोबास गर्ने गोर्खालीको सुख दुःखका समयहरूलाई लिएर हामीले संस्थामा जब आबद्ध भएर हामीले केही काम गर्ने एउटा मौका भेटेका थियौँ। त्यो मञ्चको आज 50औं वर्ष पुग्नु हामी प्राक्तन जति पनि गोर्खा छात्र नेताहरू छौँ, जति पनि छात्रकर्मीहरू छौँ, सबैका लागि एउटा सुनौलो अवसर हो यो। र भोलि 50औं वर्षगाँठको जुन प्रारम्भ हुँदैछ भोलिबाट 26 तारिक बिहान झन्डोत्तोलनबाट पुरै वर्षका लागि एउटा स्वर्ण जयन्ती वर्ष पालन गर्ने जुन जमर्को हाम्रो यो अहिलेको सुनिल छेत्रीज्यूको नेतृत्वको केन्द्रीय समितिले पालन गर्न जाँदै हुनुहुन्छ, त्यो एउटा ऐतिहासिक क्षण हो र हामी प्राक्तन कर्मीहरूका लागि, प्राक्तन नेताहरूका लागि पनि एउटा सुनौलो अवसर हो। ती हामीले गरेका दुःख, हामीभन्दा अगाडि जति पनि प्राक्तन नेताहरू हुनुहुन्थ्यो, कतिपय प्रयात भएर जानुभयो, उहाँहरूले गरेका कति दुःख, उहाँहरूले दिएका त्याग, अवदान र उपलब्धिहरूलाई अब यो पुरै वर्षभरि चर्चा गरिन्छ।
भने मसँग स्वयं मेरो साथमा हुनुहुन्छ अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिका मूल सचिव नुमल छेत्रीज्यू र उहाँसँग यहाँ भोलिको हुने कार्यक्रमको बारेमा केही कुरा जानकारी गराउनेछु। र the north east time हेर्नुहुनेलाई सम्पूर्ण दर्शकबिनलाई यथावत दृश्यहरू हामी देखाइरहेका छौँ भने अहिलेको वार्तालाप पनि हजुरहरूले हेरिराख्नुहुन्छ भन्ने पूर्ण आशा राख्दछु र हजुरलाई the north east टाइममा स्वागत गर्दछु।
हजुर, धन्यवाद।
र विशेष गरी भोलि हुन गइरहेको छ एउटा ऐतिहासिक पल, जुन अखिल असम गोर्खा छात्र सङ्घको स्वर्ण जयन्ती होइन, भोलिको कार्यक्रम कस्तो खालको छ र प्रस्तुतिहरू कस्तो खालको तपाईँहरूले तयार गर्नुभएको छ र समग्र the north east time हेर्नुहुने जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, भोलि हामीहरूको आक्सुको फाउन्डेसन डे पनि हो 26 डिसेम्बर र साथै स्वर्ण जयन्ती पनि हो। र पहिले प्रथम हामीहरूको मूल झन्डा अखिल असम गोर्खा छात्र सङ्घका स्थायी सभापति सुनिल छेत्रीज्यूले उत्तोलन गर्नुहुन्छ। त्यसको पछि हामीहरूको 50 वटा स्वर्ण जयन्तीको झन्डा उत्तोलन हुन्छ। प्राक्तन सभापति, मूल सचिव र वरिष्ठ व्यक्तिहरूले भोलि बिहान 9 बजी त्यो झन्डा उत्तोलनबाटै हामीहरूको कार्यसूची शुभारम्भ हुन्छ। त्यसपछि अब विभिन्न उद्घाटनहरू छन्, विपणीहरू भयो, मञ्च उद्घाटनबाट लिएर भोजनालयबाट लिएर त्यो चलिरहेको छ। त्यहाँबाट अब प्रदर्शनी द्वारहरू छ।
अब भोलिको विशेष विशेष आकर्षण चाहिँ के रहनेछ, मूल विषय चाहिँ के रहनेछ?
हजुर, हेर्नुहोस्, मेन अब ऊ चाहिँ हामीहरूको यो स्वर्ण जयन्तीको जुन आयोजन गरेको छ त्यसमा मुख्य आकर्षणै भोलिको लागि हामीहरूको यो सम्पूर्ण जुन चाहिँ अनुष्ठानकै मुख्य आकर्षण हो। भोलि 11 बजी स्वर्ण मिलन भनेर हामीले जुन नवीन प्रवीण आक्सुको जुन राखेका छौँ त्यसमा मुख्य अतिथि नै आक्सुका प्राक्तन सभापति, मूल सचिव र सम्मानीय अतिथिमा जम्मै प्राक्तन आक्सु कर्मवृन्द, सबै भने प्राक्तन आक्सु कर्मीहरू हुनुहुन्छ। त्यसमा जति पनि त्यसमा यो धारणा हुनु हुँदैन जे सम्मानीय अतिथिमा केन्द्रीय समितिमा रहने प्राक्तन मात्रै होइन, कसैले शाखामा पनि सदस्य एउटा भएको थियो भने नि उहाँहरूलाई पनि हामीहरूले यसमा सम्मानीय अतिथिको रूपमा हामीले राखेका छौँ।
जतिले पनि अगाडि
र त्यो हामीहरूको भोलि बिहान 11 बजीबाट स्टार्ट हुन्छ। त्यो करिबन 3 बजी 3:30 बजीसम्म हुन्छ। र त्यसको पछि नै हामीहरूको फेरि हामीहरू आसामको खिलन्जिया जाति जनगोष्ठीको जुन 30वटा सङ्गठन छ त्यो सङ्गठनमध्ये हामीहरू पनि छौँ। र त्यसले गर्दाखेरि जाति जनगोष्ठीको एउटा सभा हामीहरूको हुनेछ बेलुकी 4 बजीबाट। अतिथिहरू जति पनि 30वटा जाति जनगोष्ठीकै अतिथिहरू आउने इतिमध्ये उहाँहरूले कन्फर्म गर्नुभएको छ। आँसुले पनि अहिले कन्फर्म गरिसक्नुभयो। आँसुको उहाँ जेनरल सेक्रेटरी आउनु हुँदैछ, भोलि 4 बजी यहाँ पुग्छु भनेर। र विभिन्न छात्र सङ्गठनहरूले हामीलाई कन्ट्याक्ट गरिराख्नुहुन्छ। भोलि यहाँ उपस्थित भएर भोलि त्यो करिबन 9-10 बजीसम्म हामीहरूको त्यो सभा चल्छ। त्यहाँ राति कल्चर प्रोग्राम हामीहरूको हुन्छ। स्थानीय कलाकार आसामका हामीहरूका जुन पनि हामीहरूका उठिआएका हामीहरूका प्रतिभा भएका हामीहरूका सिङ्गरहरू छन्, उहाँहरूलाई लिएर हामीहरूको सांस्कृतिक कार्यसूचीहरू हुन्छ। र पर्सि त्यसरी नै हामीहरूको अब बारेरोनी सांस्कृतिक हन्दिया के अरे यो हुबा जात्रा छ। हुबा जात्रामा विभिन्न जाति जनगोष्ठीको सांस्कृतिक टोलीहरू आउनेछन्। करिबन 20,000 हामीहरूको शोभायात्रामा हुन्छन् भन्ने हामीहरूलाई विश्वास छ। हजुर,
र भोलिको मुख्य विषयहरू भनिहाल्नुभयो र तपाईँलाई एउटा क्वेसन कस्तो भन्दा यहाँ आउँदाखेरि अरूले पनि क्वेसन गरे होलान् र यो क्वेसन मैले पनि गर्नुपर्ने हुने भयो, किनभने मसँग पनि धेरैजना यहाँ आउनुभएको अन्य अन्य अब आफ्नो उसमा नबस्ने पनि पब्लिकले नि दुई चार कुरा सोधिराख्नु भयो। त्यो ब्यानरको कुरा लिएर अलरेडी अलिकति अगाडि यो कुरालाई तपाईँले गर्नुभए तापनि मेरो यस माध्यममा र यो माध्यम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकले यो कुराको छर्लङ्ग हुनुपर्छ भन्ने मलाई लाग्छ। र जुन गेट बनाइएको छ, मुख्य गेटमा एसामिस भाषामा लेखिएको छ, हुन त गोर्खाली को प्रोग्राम हो, गोर्खाली उसमा नेपाली भाषाले लेखिनुपर्ने, तर असमिस भाषाले लेखिएको छ। यो चाहिँ गर्न अलिकति गल्ती भयो भन्ने खालको धेरैजनाले टिप्पणी गर्नुहुँदैछ। यो विषयमा त तपाईँको भाष्य के रहनेछ?
हेर्नुहोस्, हामीहरूले आफ्नो मातृभाषाप्रति हामीहरूलाई आदर छ, सम्मान छ। कहिले पनि हामीहरू मातृभाषालाई मास्ने हामीहरूले व्यवस्था गर्दैनौँ र प्रयोजन पर्दा हरेक क्षेत्रमा हामीहरूको छ। अहिले तपाईँहरूले अब धनु नेपालीमा पनि हामीले छपाएका छौँ, आसामिसमा नि छ, हिन्दी के अरे उसमा के अरे इङ्ग्रेजीमा पनि हामीले छपाउनु परेको छ। र यो धारणा मनबाट निकाल्नुपर्छ मान्छेहरूले। के भन्दाखेरि अब सबै आसामिस मात्रै लेखेर यो हुँदैन भन्ने कुराहरू चाहिँ त्यो कुरा होइन। जे हामीहरू असमिया गोर्खा हौँ, असमिया पनि हाम्रो मातृभाषा हो। किन भन्दाखेरि अगर हामीले पनि असमियालाई अँगालिनौँ, अरू जनगोष्ठीले अँगालेन भने आसामिस भाषालाई अँगाल्छ कसले? त हामीहरूको दायित्व बन्छ जे आसामिस भाषालाई पनि हामीले माया गर्नु। हामीले हरेक विधामा हामीले राखेका छौँ। हामीहरूको मूल मञ्चमा पनि हामीहरूको रहन्छ, नेपाली भाषामा पनि रहन्छ, आसामिस भाषामा पनि रहन्छ। प्रसार प्रसारको लागि हामीहरूलाई आसामिस भाषा हामीहरूलाई चाहिन्छै, किनभने सबैले जान्नु पनि पर्छ। र आफ्नो भाषामा हामीले आह्वान पत्रहरू पनि हामीले छपाएका छौँ। अब जसले पाउनु भएको छैन उहाँहरूको हुन्छ। र यसमा हेर्नुहोस्, गुनासो मान्ने त्यो कुरा आउँदैन। हामीहरूले आफ्नो मातृभाषामा गरिरहेका छौँ। अब तुरनहरू अब विभिन्न जाति जनगोष्ठीले दिन्छन्, त्यो तुरन त्यही प्रकारले हुन्छ। अब मेन तुरन जुन हुन्छ त्यो तुरन सबैले देखेको पनि हुनु पर्यो नि त। आफ्नो भाषामा मात्रै लेखेर पनि हुँदैन, आफ्नो भाषा पनि त्यहाँ छिपेको हुन्छ हाम्रो। हेर्नुहोस्, र त्यसले गर्दाखेरि हामीहरूले मातृभाषालाई ऊ गरेको, अपमान गरेको त्यो कुरा बुझाउँदैन। हामीहरूले यति नै कुरा हो, गोर्खा जातिको जुन चाहिँ संस्कृतिहरू छ वा गोर्खा जातिको जुन ऊ छ, कल्चरहरू छ वा यो हामीहरूको आक्सुको जुन सर्ण जयन्ती हो, त्यो सर्ण जयन्ती यो आसामका सबै जनतालाई जनाउनुको लागि जे आक्सु पनि यहाँ 50 वर्षमा अहिले पाइला हाल्दैछ, त्यो जनाउनको लागि यी कतिपय कामहरू हामीले गर्नुपर्छ। र यो कुरा चाहिँ अप्रिय भनी सत्य कुरा हो जे आसामिस जुन चाहिँ भाषा छ, आसामिस जुन भाषालाई हामीहरूले चाहिँ अपनाउनै पर्छ। यो चाहिँ माने कसैले पनि त्यसमा डिनाइ गरेर हुँदैन। असमिया पनि हामीहरूको त्यत्तिकै मातृभाषा नै हो हाम्रो।
र समग्रमा भोलि आउने जनतालाई तपाईँ के भनेर welcome गर्न चाहनुहुन्छ?
हेर्नुहोस्, के हुन्छ भन्दाखेरि यो सर्ण जयन्ती हो, यो हामीहरू अहिले आक्सुमा हुने त हामीहरू उद्यापक मात्रै हो। अहिले जति पनि हामीहरू आक्सुमा छौँ उद्यापक मात्रै हौँ। यहाँ सबै प्राक्तन 1976बाट अहिलेसम्मका सबै यहाँका अतिथि हुन् र उहाँहरूलाई हामीले आतिथ्य गर्नको लागि हामीहरू आक्सु हामीहरू तत्पर छौँ र जति सक्दो हामीले उहाँहरूको लागि एकोमोडेसनको व्यवस्था हामीले गर्दैछौँ। काहीँ न काहीँ भुलचुक रहन नि सक्ला, त्यसको लागि अब धनुष नजरअन्दाज गरेर यो कार्यसूचीलाई चाहिँ सफल बनाउन चाहिँ हामीले अघि गएर काहीँ भुल देखेको छ भने आफै त्यसलाई सुधारेर पनि हामीले अघि बढ्नलाई म आह्वान गर्दछु। हजुर।
ल, धन्यवाद छ। र विशेष गरी दर्शकवृन्द, तपाईँहरूले समग्रमा मूल सचिवको वक्तव्य सुनिहाल्नुभयो र यहाँको सुन्दर तरिकाले भव्यताका साथ समापन हुन गइरहेको छ। भोलिबाट सुरु हुनेछ। भोलि 26 तारिकदेखिबाट सुरु भएर 27 तारिकसम्म सुरु हुनेछ यहाँ अखिल असम गोर्खा छात्र सङ्घको सर्ण जयन्ती दुलियाजान तेलनगरी खेल पथारमा जुन हुन गइरहेको कार्यक्रम र हजुरहरू सम्पूर्णलाई हामीले लाइभ प्रसारण देखाइरहेका छौँ। हामी एक एक गरेर यहाँको सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ भने भोलि पनि हामी यसरी नै हजुरहरूलाई सम्पूर्ण यहाँको यथावत दृश्यहरू देखाउनेछौँ। र अहिलेलाई भने नर्थ इस्ट टाइमबाट म छुट्दछु। धन्यवाद।